बेसारको पनि अत्याधिक सेवन गर्नु हुँदैन। यदि हामीले कुनै स्वास्थ्य समस्यामा बेसारको सेवन गर्दै गर्दा अत्याधिक मात्रामा सेवन गर्यौं भने यसले पेटमा जलन हुने, डायरिया हुने र एसिडिटी बढ्ने समस्या हुन सक्छ र स्वास्थ्यमा अन्य खालका समस्याहरू समेत उत्पन्न हुन सक्छ। त्यसकारण सन्तुलित र सीमित मात्रामा मात्रै यसको प्रयोग गर्नुपर्छ। त्यस्तै गर्भवती र स्तनपान गराइरहेका महिलाहरूले डाक्टरको सल्लाह बिना बेसारको औषधीय प्रयोग गर्नु हुँदैन। दैनिक रूपमा खानामा राखेर खाने बेसारले त हामीलाई त्यस्तो नकारात्मक असर गरेको हुँदैन। त्यस्तै ब्लड थिनर्स जस्ता रगत पातलो बनाउने औषधि खाएका व्यक्तिहरूले सावधानी अपनाउनुपर्छ, किनकि बेसारमा रगतलाई पातलो बनाउने गुण हुन्छ जसले गर्दा समस्या बढ्न सक्छ। त्यसैगरी पित्त थैलीमा पत्थरी भएका व्यक्तिहरूले बेसारको सेवन धेरै गर्नु हुँदैन र औषधि प्रयोग गर्दा आफ्नो चिकित्सकसँग विशेष परामर्श गर्नुपर्छ। विभिन्न व्यक्तिहरूलाई विभिन्न खाद्य पदार्थबाट एलर्जी हुन्छ। यदि तपाईलाई बेसारसँग एलर्जी छ भने तपाईले यसको प्रयोग गर्नु हुँदैन। त्यसैगरी साना बालबालिका, धेरै वृद्ध व्यक्तिहरू, दीर्घरोगीहरू र विशेष स्वास्थ्य समस्या भएर विभिन्न खालका औषधि सेवन गरिरहेका व्यक्तिहरूले बेसारको औषधि प्रयोग गर्नुभन्दा पहिला आफ्नो चिकित्सकसँग विशेष परामर्श गर्नुपर्ने हुन्छ। आजको भिडियोमा हामीले बेसारको बारेमा समग्र कुराकानी गरेका छौँ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो